विश्वका शक्तिशाली राष्ट्रका सरकार प्रमुख वा राष्ट्राध्यक्षहरूले विदेश भ्रमण गर्दा उच्च सुविधायुक्त विमानको प्रयोग गर्छन्। हो, चिनिया राष्ट्रपति सी जिनपिङले प्रयोग गर्ने विमान पनि विशेष नै छ। तर यो विमान अमेरिकी राष्ट्रपतिले प्रयोग गर्ने जस्तो छुट्टै विमान भने होइन। चिनिया राष्ट्रपतिले प्रयोग गर्ने विशेष विमान कस्तो छ हेर्नुहोस्।
चिनिया कम्युनिस्ट पार्टीका महासचिव र चिनिया राष्ट्रिय सैन्य आयोगका अध्यक्ष समेत रहेका राष्ट्रपति सी जिनपिङसँग भने आफ्नो छुट्टै निजी विमान छैन। बरु उहाँले एयर चाइनाको जेट विमान बोइङ 747-400 प्रयोग गर्ने गर्नुभएको छ। उहाँ त्यही विमान चढेर भारतको चेन्नाईबाट काठमाडौँ आइपुग्नु भएको हो। जनवादी गणतन्त्र चीनका सर्वोच्च नेता सीले आफ्नो सरकारी भ्रमणका लागि एयर चाइनाको दुईवटा बोइङ 747-400 विमान प्रयोग गर्दै आइरहनु भएको छ। यो एउटा विमानको खरिद गर्दाको मूल्य 25 करोड अमेरिकी डलर रहेको बताइन्छ। यी दुई विमानको पुच्छरमा B2447 र B2472 number लेखिएको हुन्छ। सामान्यतया यी दुईवटै विमानलाई एयर चाइनाले नियमित यात्रु उडानको लागि प्रयोग गर्दै आइरहेको छ। राष्ट्रपति सीले विदेश यात्राको योजना बनाएपछि भने ती विमानहरूको सतर्कतापूर्वक जाँच गरिन्छ। यो जाँचका लागि निकै हप्ता पनि लाग्न सक्छ। जाँचपछि मर्मत सम्भार गरिन्छ। मर्मतका क्रममा विमानभित्रको सिट व्यवस्थापन नयाँ किसिमले गरिन्छ। राष्ट्रपति सीको विमानको आन्तरिक बनावटलाई भने भव्य, शानदार, प्रविधियुक्त तथा सुविधा सम्पन्न बनाइन्छ। यस क्रममा राष्ट्रपतिको भ्रमणका लागि आवश्यक पर्ने विमानभित्र विशाल बैठक कक्ष, एक शयन कक्ष र कार्यालय तयार गरिन्छ। विमानको मर्मतका क्रममा गरिने थपघट र व्यवस्थापनका विषयमा गोप्यता र सतर्कता अपनाइन्छ। राष्ट्रपतिको विदेश भ्रमण सकिएपछि ती विमानलाई फेरि आम यात्रुको उडानका लागि तयार गरिन्छ र नियमित उडान तालिकामा समावेश गरी यात्रु सेवामा प्रयोग गरिन्छ। तपाई पनि कुनै दिन एयर चाइनाको विमानमा उड्नुभयो भने राष्ट्रपति सी चढेकै जहाजमा चढिरहनु भएको र उहाँले हेर्नुभएको झ्यालबाटै बाहिर हेरिरहनु भएको हुन सक्छ। Bureau report, Himalaya television.